ताप्लेजुङको मुकुम्लुङ पाथीभरामा केबुलकार बन्नै पर्छ भनेर 3 फुट उफ्रिने भूमाफियाहरू, भ्रष्टहरू हो। तिमीहरूलाई साँच्चै नै विकास गर्नु छ? विकासको नाममा त्यहाँका जनताको छातीमा गोली हान्दै अनि जनताको भावनालाई खेलबाड गर्दै र आस्थामाथि जुन तरिकाले तिमीहरूले गिद्धे नजर लगाइरहेका छौ नि, यदि गिद्धे नजर लाउनु नै छ भने, तिमीहरूले विकास गर्नु नै छ भने यस्तो ठाउँहरूमा गर। एकैछिन यो भिडियो हेरौँ त। ल हेर्नुहोस् है बाजेलाई।
बाजे के भयो धुलोले? अब सकेछ नि, हेर्नु त। आम्मामामामा, कहाँबाट आउनुभएको?
ओहो
आम्मा, सिनाम ताप्लेजुङ। मारेछ नि हौ बाजेलाई त धुलोले। ल ल, यता हेर्नु त, बिताएछ नि हौ धुलोले त, होइन?
बाफ्रे।
आम्मामामामामा, लु त उडाउ उडाउ धुलो, लु सकेछ। बुढो बाजेलाई मारेछ नि धुलोले।
दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ उहाँ बाजेको जुन हालत, बाटोमा हिँड्दाखेरि धुलोले यसरी मान्छे नै नचिनिने गरी पुरिएको छ। अनि विकास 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 भन्दै जुन ठाउँमा विकास, जुन ठाउँमा चाहिँ केबुलकार बन्न हुँदैन भनेर त्यहाँका स्थानीय जनताहरूले चाहिँ त्यति अगाडिदेखि नै आग्रह गरिराख्दाखेरि पनि यी भ्रष्टहरू, यी नालायकहरू त्यहीँनिर ठोकेको ठोके, ठोकेको ठोके, कोट्याएको कोटे गरिरहेका छन्। अनि कसले मान्छ? जनताभन्दा ठुलो को छ? अहिले देशभर विश्वभर छरिएर रहनुभएका आम नेपाली जनताको आवाज यही भएको छ कि मुकुम्लुङ पाथीभरामा केबुलकार बन्न हुँदैन। यदि बनाउनै छ, गर्नै छ भने यस्तो ठाउँहरूमा गर न। हेर त यी बाजेहरू बिचरा धुलोले केही नचिन्ने बन्नु भएको छ, जहाँ कि बाटोहरू यति बिग्रेको छ, जहाँ कालो पत्रीको त कुरै छोडौँ, बाटो मजाले बनाइएको छैन, जहाँ बिजुली पुगेको छैन, त्यो ठाउँमा विकास गर न, अनि पो मानिन्छ त विकास भनेको त। यस्ता भ्रष्टहरूले गर्दाखेरि यो देश अझै पनि यो देशमा जनताले शास्ति भोग्नु परेको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म तपाईँहरूकै समारोह साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।